उहाँहरूले चाहिँ
म्याम, हामीले यो 50% पेड गरेर यो वेबसाइट खोल्यौँ भने अब हाम्रो अपकमिङ सेयर प्रफिटमा जान्छ कि लसमा जान्छ भन्ने हजुरले थाहा पाइन्छ भन्नुभयो नि। अब लसमा जाने सेयर मान्छेले किन हाल्छन् त, थाहा भएपछि?
First of all, I would like to request you all to give a round of applause for this.
So मैले जुन भने, लाइक हाम्रो सफ्टवेयर सब्सक्राइब गरेर प्रफिटमा जान्छ कि लसमा जान्छ भनेर थाहा हुने चाहिँ होइन, होइन। त्यो भनेको के भन्दाखेरि चाहिँ अब हाम्रोमा एउटा सर्भिस छ जसमा चाहिँ तपाईँले आफ्नो पोर्टफोलियो राख्न सक्नुहुन्छ, होइन। सो पोर्टफोलियोले कस्तो पर्फर्म गरिरहेको छ, तपाईँको कतिको प्रफिट छ, कतिको लस छ, त्यसमा चाहिँ देखाइदिन्छ भन्न खोजेको हो, होइन। अब अर्को कुरा चाहिँ अब प्रफिटमा जान्छ कि लसमा जान्छ चाहिँ त्यसले भन्दैन, तर यो सफ्टवेयरमा जति पनि इन्फर्मेसन तपाईँलाई प्रोभाइड गरिएको छ नि, होइन, सो त्यो इन्फर्मेसनको तपाईँले राइट एनालिसिस गर्नुभयो, जस्तै कि अब अघि मैले भने फन्डामेन्टल एनालिसिस गर्न सकिन्छ, टेक्निकल एनालिसिस गर्न सकिन्छ नि त। सो त्यो एनालिसिस गरेर तपाईँले फन्डामेन्टली गुड कम्पनीमा इन्भेस्ट गर्नुभयो र टेक्निकल एनालिसिस गरेर कहिले एन्ट्री गर्ने, कहिले एक्जिट गर्ने, त्यो सबै एनालिसिस गर्नुभयो भने चाहिँ तपाईँको पोर्टफोलियो अभियसली प्रफिटमै हुनसक्छ, होइन। तर त्यति मात्रै गरेर कहिलेकाहीँ अब मार्केट नै डाउन भइरहेको छ भने त अब तपाईँको लसमा पनि जान सक्ला। तर अघि फर्स्टमा मैले जुन पावर अफ कम्पाउन्डिङ भने नि, होइन, सो पेसेन्स हुनुपर्छ, होइन। आजको आज नै प्रफिट लस भनेर हुँदैन। सो हामीले पेसेन्ट भएर हाम्रो इन्भेस्टमेन्टलाई अब अझै बेटर गर्दै जाने, लस छ भने त्यसलाई एभरेजिङ गर्ने, इफ त्यो कम्पनी राम्रो हो भने, होइन। तपाईँले फर्स्टमा त राम्रो कम्पनी चुज गर्नुपर्छ नि त। सो त्यसरी चाहिँ आफ्नो पोर्टफोलियो म्यानेज गर्ने हो।
अनि हामीले हाल्नुपर्छ किन म्युचुअल फन्डहरूमा?
ओके, सो म्युचुअल अब जस्तो कि अब बिगिनर्स इन्भेस्टर्सहरूलाई चाहिँ कुन कम्पनी किन्ने भनेर अलिकति आइडिया हुँदैन नि त, हामीलाई एनालाइज गर्नु।